किनभने अहिलेको स्थिति गम्भीर समस्या आइसकेको छ। त्यस कारणले पशुपतिनाथले भन्नुभएको छ 24 घन्टै पूजा गर्नुपर्छ, मेरो नित्य पूजा, कुनै पनि पूजा रोकिन हुन्न भन्नुभएको छ। मैले 3 वर्षको बालक, 7 वर्षको बालक र 11 वर्षको बालकले पूजा गर्नुपर्छ।
मुस्लिमहरूका सबै मन्दिरहरू खुला छन्, खालि हिन्दूको मात्रै मन्दिर बन्द भनेर यी नाकाहरूले भनेका छन्। यी भ्रष्टाचार बिचौलीका नाइके, यी दलाल, यो सरकार चलाउनेहरू सालाहरू काम नलाग्ने मान्छेहरू छन्। हजुर,
सरकारले पशुपतिनाथ बन्द गर्नु भनेको यो अहिले दलमा बस्नेहरू एउटा आतंकको सिर्जना गराएर आफ्ना पार्टी र भोज गर्ने, मस्ती गर्ने, तर मठ मन्दिर देवालय बन्द गरेर उनीहरू के गर्न चाहेका छन् भने नेपाली जनतालाई सबै रिमिटेन्स र पैसाहरू सबै क्लोज गर्ने र केही दिनपछि विदेशीलाई यो नेपाल सुम्पिने रणनीति खेलेको छ नेपाल सरकार भन्नेले। यो कुरा बुझ्नुहोस्। म आज विश्वभक्तले भन्नुहोस् मैले के भनेको भने यो खुलासा गरिदिएको हो। म कुनै किताबमा विश्वास गर्दिनँ, किनभने राख्नुहोस् यो शासक धेरै दिन टिक्नेवाला छैन। जसले लोकतन्त्र भन्छ, जसले लुटतन्त्र भन्छ, अहिले त राक्षस तन्त्रको होली आइसकेको छ। जब राष्ट्र के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, तपाईँको आमा बाउलाई गएर सोध्नुहोस्, उहाँहरूलाई पनि थाहा छैन। किनभने राष्ट्र भनेको धर्म हो, धर्मभन्दा ठुलो यहाँ विकल्प केही पनि हुन सक्दैन। कुनै पनि पार्टी पङ्क्तिका अध्यक्ष, कुनै पनि नेताका पाइफै हुन सक्दैनन्। खेल्ने जुन प्रकारका अहिले सत्तामा बस्ने सत्ताधारी हुने यी नेपाली सपुतहरू सन्तान होइनन्, यी विदेशीका दासहरू हुन्। यी विदेशी अमेरिकासँग दास परेर, लम्पसार परेर आफ्नो देशको धर्म बेच्ने भनेको राष्ट्र बेच्नु हो।
यी हाम्रा देश चलाउने नाइकेहरू, भ्रष्टाचारहरू, बिचौलियाका दलालहरू, हाम्रो सीमा मिचिँदै गएको छ। लिम्पुवा लेक, लिम्पुवा धुरा, यसमा चाहिँ नि बाटो बनाइराखेको छ भारतले, मोहन बसेका छन्। अब हिन्दूको धर्म, हिन्दूको मन्दिर जति बन्द गर्ने, कोभिडको नाममा गर्ने षड्यन्त्र यिनीहरूले गरेका छन्। अरू चर्चहरू लगायतका मुस्लिमहरूका सबै मन्दिरहरू खुला छन्, खालि हिन्दूको मात्रै मन्दिर बन्द भनेर यी नाकाहरूले भनेका छन्। यी भ्रष्टाचार बिचौलीका नाइके, यी दलाल, यो सरकार चलाउनेहरू सालाहरू काम नलाग्ने मान्छेहरू छन्। हजुर साथीहरू, अब सान्दर्भिक भनाइ राखिदिनुको लागि पशुपतिनाथको विषयमा, हिन्दू धर्मको विषयमा, संसारको सबैभन्दा ठुलो हिन्दू धर्म, विश्वलाई चिनाउने सबैभन्दा पुरानो हिन्दू धर्म पशुपतिनाथ, भगवान पशुपतिनाथको विषयमा आफ्नो भनाइ, सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि म विश्व भक्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र वरिष्ठज्यूहरूलाई मैले निम्ता गरेर बोलाएको थिएँ, उहाँ आइदिनु भएकोमा मैले पनि धन्यवाद दिन चाहन्छु। र विशेष त गरी पशुपतिनाथको विषयमा कुराकानी गर्न गएको छु आज। पशुपतिनाथभित्र मैले केही दिन अगाडि हाम्रो कार्यकारीज्यूलाई पत्र पनि दिएँ मैले, तर त्यो पत्रमा पशुपति लगायतका मन्दिरहरूमा धेरै अप्ठ्यारो परेको छ हामी भक्त जानलाई, त्यसलाई खुल्ला गर्नुपर्छ भनेर भन्दाखेरि हिजो बेलुका राति 12 बजे पशुपतिनाथको दरबारको ढोका बन्द गरिन्छ भने अब तिनको घरमा हामी तालाबन्दी गर्नु अवस्था नपरोस्। म विश्वभक्तको चुनौतीमा हो यो, किनभने अब धार्मिक संस्थाहरू जुन जुन खोलेर बसेका छन् तिनका संस्थामा पनि तालाबन्दी गर्नु नपरोस्। किनभने धार्मिक संस्थाहरू, किनभने आफ्नो धर्म भनेको के हो त? धर्म भनेको राष्ट्र हो। राष्ट्रको जब धर्म रहँदैन, जब यो संसारमा केही पनि रहँदैन। यो बुझ्नुहोस्, विभिन्न प्रकारका सञ्चार माध्यमहरूले बुझ्नुपर्ने अवस्था छ, वरिष्ठ पत्रकारहरूले पनि बुझ्नुपर्ने अवस्था छ। धेरै वरिष्ठ पत्रकारहरू भनेर भन्छन्, तर राष्ट्रको लागि के हो त राष्ट्रको त भन्ने कुरा कसैलाई पनि थाहा छैन। न त पार्टीलाई थाहा छ, न त पार्टीका वरिष्ठहरूलाई थाहा छ, न त तपाईँको पत्रकारहरूलाई थाहा छ। यो सबैभन्दा ठुलो र सबैभन्दा शक्ति भनेको धर्म हो। आफ्नो धर्मभन्दा अर्काको धर्म ल्याउँदा के हुन्छ देख्नुभयो त हकिकत। अहिलेको झोला खुट्टा तानातानी तानाशाही यो त तपाईँहरूले सबले अहिले देखिराख्नु भएको छ। अहिले पनि कोरोनाको महामारीको नाटक देखाउँदै सरकारले पशुपतिनाथ बन्द गर्नु भनेको यो अहिले दलमा बस्नेहरू एउटा आतंकको सिर्जना गराएर आफ्ना पार्टी र भोज गर्ने, मस्ती गर्ने, तर मठ मन्दिर देवालय बन्द गरेर उनीहरू के गर्न चाहेका छन् भने नेपाली जनतालाई सबै रिमिटेन्स र पैसाहरू सबै क्लोज गर्ने र केही दिनपछि विदेशीलाई यो नेपाल सुम्पिने रणनीति खेलेको छ नेपाल सरकार भन्नेले। यो कुरा बुझ्नुहोस्। म आज विश्वभक्तले भन्नुहोस्, मैले के भनेको भने यो खुलासा गरिदिएको हो। म कुनै किताबमा विश्वास गर्दिनँ, किनभने भगवानले पनि विश्वास गर्दैनन्। सेतो कागजमा कालो अक्षरले लेखेर दुनियाँलाई गुमराह बनाउने कार्य गरेका छन् राजनीतिक पार्टीहरूले। तर पशुपतिनाथका कार्यकारी ज्यूहरूले पनि त्यही गर्नुभएको छ। किनभने रातको 12 बजे पशुपतिनाथको मन्दिरमा पूजा गर्न जान हुँदैन भक्तले भनेर किन रोकिन्छ? यदि भक्तलाई रोकिन्छ भने ती भक्तहरूलाई पनि भोलि कोरोना लाग्यो भने त्यसको जिम्मा कसले लिने? यो कुरा बुझ्नुहोस्। कार्यकारीज्यू, तपाईँले जुन प्रकारको रणनीति खेल्नु भएको छ, तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने छ। किनभने तपाईँहरू सबै त्यो चाहिँ भनौँ संस्थाको एउटा ओगटेर बस्ने होइन कि तपाईँहरू छोडिदिनुहोस्, हामी चलाउँछौँ पशुपति विकास कोष, हामी गर्न सक्छौँ। भगवानका भक्तले पशुपतिनाथ चारै ढोका खोलेर पूजा गर्न सक्छौँ। हामी 24 घन्टा पूजा गर्न चाहन्छौँ, किनभने अहिलेको स्थिति गम्भीर समस्या आइसकेको छ। त्यस कारणले पशुपतिनाथले भन्नुभएको छ 24 घन्टै पूजा गर्नुपर्छ, मेरो नित्य पूजा, कुनै पनि पूजा रोकिन हुन्न भन्नुभएको छ। मैले 3 वर्षको बालक, 7 वर्षको बालक र 11 वर्षको बालकले पूजा गर्नुपर्छ भनेर मैले पशुपतिनाथको विकास कोषलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो, तपाईँ बाइफुए कुरा नगर्नुहोस् भनेर भन्नुभयो। भनिसकेपछि एउटा पदमा बसेको व्यक्तिले, अध्यक्ष जस्तो व्यक्तिले त्यस्तो कार्यकारीले त्यस्तो कुरा गर्छ भने तिनलाई हामीले नमन गरेर पूजा गर्नुपर्ने अवस्था छैन। किनभने पशुपति देवन्त देव महादेवको सम्पत्ति लुटेर खाएका छन्, त्यस कारणले तिनीहरू त्यसै गरी सिद्धिन्छन्, त्यसै गरी समाप्त हुन्छन्। अहिलेको शासक पनि सिद्धिन्छ, हेरिराख्नुहोस्। यो शासक धेरै दिन टिक्नेवाला छैन। जसले लोकतन्त्र भन्छ, जसले लुटतन्त्र भन्छ, अहिले त राक्षस तन्त्रको होली आइसकेको छ। बुझ्नुहोस्, सम्पूर्ण पत्रकारहरूले बुझ्ने अवस्था आएको छ। जब राष्ट्र के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, तपाईँको आमा बाउलाई गएर सोध्नुहोस्, उहाँहरूलाई पनि थाहा छैन। किनभने राष्ट्र भनेको धर्म हो, धर्मभन्दा ठुलो यहाँ विकल्प केही पनि हुन सक्दैन। कुनै पनि पार्टी पङ्क्तिका अध्यक्ष, कुनै पनि नेताका पाइफी हुन सक्दैनन्। अहिले देख्नु भएको होला, झोला र कुण्डा बोकेर प्रचण्ड 100 जना 70 जना चाहिँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, तर एक्लै खाली खुट्टा एक्लै हिँड्न सक्ने हिम्मत गर्नुहोस्। तपाईँलाई यहीँ टुडी खेलमा आउनुहोस्, विश्व भक्तले 3000 भक्त ल्याएर तपाईँलाई फुलका माला पहिराइदिन्छ। सक्नुहुन्छ, हिम्मत छ। तर उहाँहरू लुटेर खाएको कारणले, जनतालाई ठगेको कारणले, हत्या गरेका कारणले, त्यस कारणले उहाँहरू आउन सक्नुहुन्न जनताको समाजमा, जनतासँग हिँड्न सक्नुहुन्न। अहिलेको सम्मान्य शेरबहादुर प्रधानमन्त्री जुन प्रकारको मलाई प्रधानमन्त्री भनेर भन्छ, त्यो प्रधानमन्त्री होइन, त्यो राक्षस मन्त्री भन्नुहोस्। किनभने उनीहरूको कार्यक्रममा कोरोना नलाग्ने अनि हाम्रो जुन प्रकारको चाडपर्व आएपछि भगवानको भक्ति र भगवानलाई जाग्ने महिना, अहिले माघ महिना भनेको भगवानले पनि भगवानलाई पूजा गर्ने दिन हो, अनि त्यो दिनमा रोक्ने यस्तो प्रकारको रणनीति खेल्ने जुन प्रकारको अहिले सत्तामा बस्ने सत्ताधारी हुने यी नेपाली सपुतहरू सन्तान होइनन्, यी विदेशीका दासहरू हुन्। यी विदेशी अमेरिकासँग दास परेर, लम्पसार परेर आफ्नो देशको धर्म बेच्नु भनेको राष्ट्र बेच्नु हो, आफ्नो देशको धर्म सिद्ध्याउनु भनेको राष्ट्रको जनता सिद्ध्याउनु हो। त्यस कारणले म भन्न चाहन्छु, अहिलेको परिस्थिति, अहिलेको माहौल, अहिलेको गेम डिजाइन भनेको नेपाली जनताहरूलाई खाडामा खनेर भेडा बाख्रा जस्तो पुर्ने अनि सबै श्री सम्पत्ति लुटेर अमेरिकातिर भाग्ने प्लान गरिराखेका छन् केही नेताहरूले। म तिनका नाम किन लिनु, शैतान वर्गहरूको शैतानको नाम लिन चाहँदैन। एउटै मात्र विकल्प आम नेपाली जनताले के सोच्नु पर्यो भने सबैले राष्ट्रको धर्म र राष्ट्र बचाउने उपाय सोच्नुहोस्। आजैदेखि कलम चलाउनुहोस्। हामीले झोला त धेरै बोक्यौँ होला, माओवादीका बोक्यौँ होला, काङ्ग्रेसका बोक्यौँ होला, राप्रपाका बोक्यौँ होला, एमालेका बोक्यौँ होला, हरेक दलका बोक्यौँ। अब झोला बोक्न छोड्नुहोस्। झोलाभित्र त हामीलाई बम पनि बोकाइयो होला, कैयौँले गोली पनि बोके होलान्, तर एउटै मात्र विकल्प सोच्नुहोस्, राष्ट्र के हो? राष्ट्र भनेको धर्म हो, धर्मभन्दा ठुलो कुनै पनि हुँदैन। त्यस कारणले अन्य राष्ट्रको धर्म ल्याइसकेपछि आँधी बेरीको तुफान मात्र होइन, अब देश बेच्ने रणनीति गर्दैछन् यिनीहरूले। हेरिराख्नुहोस्, अब तपाईँहरूले चुनावमा भाग लिनुभयो भने चुनावपछि यिनीहरूले जुन प्रकारको देश बेचिदिन्छन्, रातारातै देश बेचिदिन्छन्। अनि त्यसपछि म नेपाली वीर गोर्खालीका सन्तान भन्न पनि नेपाली सेनाले पनि त्यो बाजा बजाउन बन्द गर्दै हुन्छ। यो कुरा बुझ्नु, सेनाले पनि, सेनाका प्रमुखज्यूहरूले पनि बुझ्नु आवश्यकता छ। त्यस कारणले सेनाका प्रमुखज्यूहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले सिपाहीलाई देशको र जनताको रक्षा गर्न त्यहाँ सिपाही भर्ना गरेको कि तपाईँको घरमा भाँडा बाँध्दा र स्वास्नीलाई गाडीमा हालेर बोक्नको लागि राखेको? म यसको प्रश्न सोध्न चाहन्छु उनीहरूलाई, वरिष्ठ भन्नेहरूलाई। ती एउटा कलङ्क खेलिराखेका छन्। अर्को के छ भने सत्यम सुन्दरम संस्था, सत्यम सुन्दरम संस्थाभित्र पनि यस्तै छ। डिआइजी आइजीहरू पार्टी र पङ्क्तिको झोला बोकेर, पार्टी र पङ्क्तिको नेताको खुट्टामा शरण परेर फुली र तुली लगाउने, अनि त्यहाँका भनौँ सिपाही वर्गहरू, हलदार वर्गहरू, असै वर्गहरू, ती भगवान जस्तालाई चाहिँ तपाईँको चाहिँ लात्ताले खिच्ने काम गरिन्छ। यो गलत हो, किनभने अन्याय भएको छ। उनीहरूले एउटा के माग गरेका छन् भने म तपाईँहरूकै मिडिया मार्फत म भन्न चाहन्छु, केही भक्तले मलाई भनेको कारणले मैले भन्न चाहेको छु, किनभने उनीहरूले 15 वर्षमा रिटायर हुनुपर्छ। हामीलाई 15 वर्षमा हामीले आफ्नो जागिर छोडेर अन्य काम गर्न सक्छौँ र अरू युवा वर्गहरूलाई, युवती वर्गहरूलाई जागिर हुन्छ। तर त्यो लागू गर्दै हुन्थ्यो सरकारले भनेको, तर त्यो लागू गरेन भन्ने कुरा उहाँहरूको मनमा चित्त बुझेको छ, दुखेको छ। त्यस कारणले यहाँ आइजिबी डिआइजीहरू पनि त्यही गर्छन्। यहाँ चाहिँ सिपाहीहरूलाई लगेर भाँडा माग्ने, चाहिँ हलदारहरूलाई लगेर उनका श्रीमती, उनका नाता गोतालाई गाडीमा चढाएर अन्य ठाउँमा लाने। त्यो गाडी भनेको जुन प्रकारको सिमानामा कसैले आफ्नो देशी आमालाई कब्जा गरेको छ भने त्यो ठाउँमा पठाउने गाडी, यहाँ चाहिँ डिआइजीको आमा बोक्ने, डिआइजीको स्वास्नी बोक्ने, अनि तिनका फुपू, मामा, चेला, भान्जा भान्जी सबै बोक्ने गाडी होइन। त्यो राष्ट्रको सम्पत्ति हो। सबैभन्दा भ्रष्टाचार त यहीँ छ। यो भ्रष्टाचार हो कि होइन? जसले न्याय बचाउ न्याय बचाउको कुरा गर्छ, जसले वकालतको कुरा गर्छन्, तर त्यो एउटा आँखामा छारो हालेर जनतालाई गुलगुलैमा राखेर अनि जनताको रगत चुसेर राष्ट्र आमाको भाग बन्डा लाएर मासु खाइराखेका छन्। विदेशीले पठाएको सुको बोतलमा भित्र पठाएको चिज अमूल्य हुने, तर आफ्नो राष्ट्रको औषधि बिख हुने हो भने विदेशी औषधि अब हेर्नुहोस्, अबको 40 वर्षको युगमा, 40 परिवेशको युगमा कुनै पनि औषधिले काम गर्दैन। म ठोक्का भन्छु, अबको 40 वर्षको युगपछि कुनै पनि औषधिले मात्र होइन, अन्नहरू, जलहरू र यो सृष्टिमा कुनै पनि मानवताले मानवता हुँ भन्न पनि सक्दैन। त्यो स्थिति अहिलेका नेताहरूले ल्याउँदैछन्, अहिलेको परिवेशले ल्याउँदैछ। म सम्पूर्ण मिडियाकर्मीहरूलाई के भन्न चाहन्छु भने नेताहरूको फोटो खिच्न छोड्नुहोस्, नेताहरूलाई बहिष्कार गर्नुहोस्, तपाईँहरूबाट सुरुवात गर्नुहोस्। यति सच्चा देशभक्तमा जन्मेको र देशको राष्ट्रको माया गर्नुहुन्छ, राष्ट्रको धर्मलाई माया गर्नुहुन्छ भने पहिला धर्म र राष्ट्रको कुरा गर्नुहोस्। यहाँ किनभने हामीले कलम त धेरै चलाउँछौँ, कलम धेरै खोज्छौँ, तर किनभने हामीलाई दबाब आएपछि हामी केही पत्रकारहरू बन्धुहरू पनि मृत्यु भए त तिनका छानबिन गरियो भन्नुहोस्। हामी हिँड्दै गर्दा भोलि मार्दै पनि त्यसको छानबिन हुँदैन। यहाँ त पत्रकार पत्रकार महोदय मिलेर पत्रकारलाई मारिन्छ। यो कुरा बुझ्नुहोस्। तपाईँहरूले केही महिना केही वर्ष अगाडिको कुरा घटना थाहा होला पत्रकारज्यूहरूलाई, धेरै पत्रकारहरूलाई थाहा छ यो कुरा। त्यस कारणले हामीले के भन्न खोजेको भने हामी पत्रकार अनलाइन टेलिभिजनहरूलाई पनि नेपाल सरकारले चाहिँ जुन प्रकारको ठुल्ठुला मिडियाकर्मीलाई विज्ञापन दिन्छ भने हामीलाई पनि विज्ञापन दिनु पर्यो, होइन भने त्यो विज्ञापन यो विश्वभक्तले खोज्छ, खोज्छु म, खोजेर देखाउँछु। किनभने हामी अनलाइन टेलिभिजनहरू मरिमरि खटेका छौँ, हामी मरिमरि कुदेका छौँ, राष्ट्रको लागि र देशको लागि जनताको लागि हामी कुदेका छौँ भने ठुला मिडियाहरू नेताको चाहिँ चाकरी गरेर, नेताको गुलाम बनेर, नेताका खुट्टामा ढोगेर हामीले खाएका छैनौँ। यो कुरा बुझ्नु जरुरी छ।
आम नेपाली पत्रकार बन्धुहरूले यदि राष्ट्रको पत्रकार हो भने तपाईँले पत्रकारको कलम चलाउनुहोस्, तपाईँले बच्चालाई सिकाउनुहोस् यो राष्ट्र भनेको धर्म रहेछ, धर्म बिना हामी बाँच्न सक्दैनौँ भनेर हामीले यो विषयमा एकदमै अगाडि दौडिनुपर्छ। नत्र भने भोलि तपाईँका छोरी नाति पलातीहरूले तपाईँलाई थुक्नेछन्। यो दिन आउँदैछ, तर यो दिन नआउनको लागि मैले अहिले पनि तपाईँको अखण्ड बत्ती बालेको छु, तर मैले भोलिको दिनबाट अखण्ड बत्ती निभाइदिन्छु। मैले देखिसकेको छु, मैले अखण्ड बत्ती निभाएको या त 3 वर्ष या त 21 महिनाभित्रमा ठुलो दुर्घटना हुनेछ। म चेतावनी यही हो मेरो, ठुलो दुर्घटना हुनेछ। यो अखण्ड बत्ती किन निभाउन थालेको भने देशको अराजकता र राष्ट्रको भन्ने नचिन्ने व्यक्तिहरू र राष्ट्रको स्वाभिमानतालाई दाग लगाउने कुरा गरेको कारणले गर्दाखेरि मैले यो भोलिदेखि अखण्ड बत्ती जुन बालेको थिएँ 7वटा, त्यो भोलि नै मैले निभाउने छु, 7:03 निभाइदिन्छु। त्यसपछिबाट यो दुर्घटना घट्यो भने यो विश्वभक्तले भोग्दैन, अहिलेको शासकले भोग्नुपर्छ। अहिलेको जुन सामान्य शेरबहादुर प्रधानमन्त्री हुँ भनेर भन्छन्, तर ती प्रधानमन्त्री होइनन्, ती त नकुस बनेका देशभक्तको लागि काङ्ग्रेसले कल कारखाना मात्र बेचेन, विभिन्न प्रकारका गाडीहरू बेचे, विभिन्न प्रकारका चाहिँ कल कारखाना सघाव बनाए। एमाले पनि त्यसमा मिलोमतो गरेर गङ्गा जलहरू पनि बेचेर खाए। हेर्नुहोस् भनी अब एमसिसीको नाममा राष्ट्र बेच्दैछन्। राष्ट्रको धर्म सिद्धेपछि राष्ट्र त बेचियो। यो कुरा सबै पत्रकारहरूले बुझ्न आवश्यकता छ। म वरिष्ठ पत्रकारज्यूहरूलाई भन्न चाहन्छु यही रिपोर्टर क्लबबाट आजकै कार्यक्रमबाट, यदि तपाईँहरूले धर्मको राष्ट्रको धर्मलाई बचाउन चाहनु भएन र राष्ट्रको जनतालाई स्वाभिमानतालाई बचाउन चाहनुहुन्न भने भोलिदेखि तपाईँको चाहिँ भनौँ अफिसमा हामीले ताला लगाउनु नपरोस्। किनभने जसले राष्ट्रको विषयमा उसले गम्भीरता समाचार लेख्दैन, जसले राष्ट्रको विषयमा उसले सोध्दैन भने त्यसलाई पत्रकार हुनु जरुरी छैन। किनभने हामी पनि नियम बनाउँछौँ, अब हामी पनि कानुन बनाउँछौँ, हामी सडकमै ल्याएर कानुन बनाउँछौँ र युवा र युवतीहरू बालबच्चालाई सडकमा राखेर कस्तो कानुन बनाउने, कस्तो नियम बनाउने, कस्तो अपराधीलाई कस्तो सजाय दिने र भ्रष्टाचारलाई कस्तो गर्ने भन्ने कुरा पनि हामी त्यो कानुन पृथ्वीनारायण शाहको शालिगबाट पश्चिम ढोकाबाट हामीले त घोषणा गर्छौँ। केही दिनपछि हामी यो कोरोनाकारी महामारीको हामी त्यो प्रवाह गर्दैनौँ, तर किनभने पशुपतिनाथको ढोका कुनै पनि अप्ठ्यारो आउँदा बन्द गर्न हुँदैन। यो कुरा सबै राजनीतिक पार्टीले बुझ्नुन् र विभिन्न प्रकारका धार्मिक संस्थाहरूले यस विषयमा आवाज उठाएनन् भने यो विश्वभक्तले त्यहाँ गएर ताला लगाउँछ, डबल ताला लगाइछ। किनभने यिनीहरू धर्मको बोर्ड राख्ने, धर्मको परिवेश गर्ने, धर्मबाट लुटेर खाने, तर धर्म जोगाउन र राष्ट्र जोगाउन यिनीहरू अगाडि बढ्दैनन् भने यिनलाई हामी मागेर खाने कचौरा किन राख्न दिने? मागेर खाने कचौरा हो। त्यस कारणले स्वाभिमानताको एउटा सबैभन्दा ठुलो राष्ट्रको धन धर्म हो भन्ने कुरा गर्दै जुन पशुपतिनाथको मन्दिरमा जुन प्रकारको अहिलेको होडकलबाजी भइराखेको छ, त्यहाँ भएका कर्मचारीहरू सबै निष्कासन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई त। किनभने त्यहाँभित्र लुटको सण्डार भएको छ, एउटा लुटेर खाने वर्ग। अहिले तपाईँको वरिपरि हेर्नुहोस्, पशुपतिनाथमा दिनमा केही नभए पनि 1 करोड आम्दानी हुन्छ, 1 करोडभन्दा बेसी आम्दानी हुन्छ। त्यो आम्दानी कहाँ गयो भन्ने कुरा थाहा हुँदैन। ठुल्ठुला तपाईँको पहिलाका चाहिँ सचिवहरू, कार्यकारीहरू, कोष अध्यक्षहरू, पञ्चायतकालदेखि अहिलेसम्मको तिनीहरूको छानबिन गर्ने हो भने नेपालमा कुनै एमसिसी ल्याउनु पर्ने अवस्था छैन। त्यही पशुपतिनाथको श्री सम्पत्तिले यो राष्ट्र बचाउन सकिन्छ र जनतालाई पनि आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुरा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धन्यवाद।